रामेछापका लोकेन्द्र नेपालीका छोरा संयोग नेपाली जन्मेको 17 दिन मात्रै भयो, तर उनी यति बेला जीवन र मरणको दोसाँधमा रहेका छन्। काठमाडौँको मेट्रो हस्पिटलमा सानो बाबु संयोग भेन्टिलेटरमा छन्।
13 दिन भइसकेपछि बाबुलाई टन्सिल उ भयो, अनि त्यसपछि पहेँले रोगको उ भयो, त्यो देखायो। अनि त्यसपछि बाबुलाई निमुन्ने पनि भएछ। अनि बाबु एकदम सिकिस्तै भइसकेपछि अनि बाबुलाई चाहिँ हामीले हतार हतार कान्ति हस्पिटलमा ल्यायौँ।
छोराको उपचारको लागि आर्थिक अभाव भएपछि लोकेन्द्र हाम्रो अफिसमा हार गुहार गर्दै आइपुगे।
अनि एकदमै आर्थिक अवस्था हुँदै केही नभएर अब गाउँमा पाखोबारी मात्रै छ सर, बेचौँ के बेचौँ केही छैन। घरमा बुवा गाउँमा कपडा सिउनुहुन्छ मेरो, म यहीँ टेलरहरूमा काम गर्छु, गार्मेन्टमा काम गर्छु। अब मेरो नि आर्थिक अवस्था भनेको त्यही 10, 12, 13 हजार कमाउने हो, त्यसमा नि कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो।
हस्पिटलमा थुप्रै बिल उठिसक्यो, तर छोराको उपचारको बिल तिर्ने लोकेन्द्रसँग एक पैसा पनि छैन।
बाबुलाई एउटा औषधिको 9,000 पर्दो रहेछ, त्यो झोलावाला औषधिको, त्यो पनि किनेर लगभग 3टा जति खुवाइसकेँ मैले। अनि बाबुलाई त दिनको 17-18 हजार रुपियाँ त हस्पिटलमै खर्चै निस्किन्छ। अब अहिले 66 हजारको बिल आइरहेछ। अब मेरो आर्थिक अवस्था एकदमै नाजुक छ। अब मलाई न कसैले ऋण पत्याउने न कसैले दिने। अब दिने जति त पहिल्यै भाइ बिरामी हुँदै मैले लिइसकेको छु।
यो अवस्थामा टिकटक लाइभ होस्टर रिदम क्षेत्री हेन्सी भाइ लोकेन्द्रको छोराको सहयोगका लागि हाजिर भए। हामीले मेट्रो हस्पिटलमै पुगेर बाबुको अवस्था हेऱ्यौँ।
त्यो हस्पिटलभित्र छिरेर चाहिँ जुन त्यो बच्चालाई देखेपछि चाहिँ होइन, झन् बढी चाहिँ माया लाग्यो होइन। सानो बच्चा होइन, एकदम सानो, हेर्दाखेरि पनि अब कस्तो क्या भित्रैबाट अलिकति कस्तो कस्तो फिल भयो होइन। एकछिन हेरियो, धेरै हेर्न नि सकिएन होइन। जस मैले सही ठाउँमा नै गरेँ जस्तो लाग्यो होइन एकदम।
17 दिनकी सुत्केरी सानो बाबु संयोगको आमा बिरामी कुर्ने कोठामा छोरा कहिले निको होला र घर लैजाउँला भनेर बसिरहेकी थिइन्।
अनि आमाले पनि भेटिरहेको हुन्छ, ऊ पनि धेरै पिर मानिरहेको छ, रोगको रोइ गर्छ।
सहयोगी मनका धनी रिदम क्षेत्रीले हस्पिटलमै गएर बाबुलाई हेरिसकेपछि आफ्नो मन थाम्न सकेनन् र आफूले टिकटक लाइभबाट कमाएको पैसाबाट रु 35,000 हाम्रो स्टुडियोमा आएर बाबुको उपचारका लागि सहयोग गरे।
हजुर, 35,000 रुपियाँ चाहिँ उहाँलाई चाहिँ मैले 30 दिन लागेको थिएँ। उहाँ चाहिँ मैले चाहिँ माया लागेर होइन 5,000 अझ बढी थपेर चाहिँ उहाँलाई 35,000 चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। म चाँडै तपाईँको बाबु चाहिँ निको होस् होइन, निको भएर चाहिँ राम्रो खबर सुन्न पाइयोस्, त्यही चाहन्छु म चाहिँ।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियोलाई सबैले सेयर गर्नुहोला अनि यो सानो बाबुको जीवन बचाउनका लागि तपाईँले आफूले सक्ने सहयोग गर्नुहोला। त्यसको लागि हामीलाई 9811006929 मा सम्पर्क गर्नुहोला। यो नम्बरमा वाट्सएप र भाइबर पनि छ, कल उठेन भने त्यहाँ म्यासेज छोड्न सक्नुहुनेछ।
विदेशबाट सबैले शिशिर भण्डारी सरको कार्यक्रम हेर्नुहुन्छ, सबैले सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला।
आर्थिक सहयोग गर्न नसक्नेहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर 17 दिनका यी बाबु संयोग नेपालीको ज्यान बचाउन ठुलो भूमिका खेल्नुहोला। आउनुहोस्, पुरा भिडियो हेर्नुहोस् र सबैले सेयर गर्नुहोस्।
पहिला त म बुवासँग बुझ्छु, बाबुको स्वास्थ्य समस्याको बारेमा बताइदिनुहोस्, के भएको हो, तपाईँलाई के समस्या पर्यो, सबै बताइदिनुहोस्।
नमस्ते, मेरो नाउँ चाहिँ लोकेन्द्र नेपाली। मेरो बाबु चाहिँ 7 महिनामा जन्मेको, अनि बाबु चाहिँ न्वारनहरू पनि भयो। अनि 13 दिन भइसकेपछि बाबुलाई टन्सिल उ भयो, अनि त्यसपछि पहेँले रोगको उ भयो, त्यो देखायो। अनि त्यसपछि बाबुलाई निमुन्ने पनि भएछ। अनि बाबु एकदम सिकिस्तै भइसकेपछि अनि बाबुलाई चाहिँ हामीले हतार हतार कान्ति हस्पिटलमा ल्यायौँ। अनि कान्ति हस्पिटलमा लिएर इमर्जेन्सीमा भर्ना गऱ्यौँ। अनि इमर्जेन्सीमा भर्ना गरिसकेपछि त्यहाँ चाहिँ आइसियु छैन, अनि भेन्टिलेटरमै राख्न सक्नुपर्ने हुन्छ, तपाईँको बिरामी एकदम श्रेष्ठ छ भन्नुभयो। अनि हामीले कहाँ लाने के गर्ने अनि एकदम भौतर्यौँ। अनि यहाँ त्यहीँको डक्टर साहबले चाहिँ मेटो हस्पिटलमा त्यहाँ खाली छ कि एकचोटि बुझ्नुहोस् भनेर फोन नम्बर दिनुभयो। अनि हामीले त्यहाँ फोन पनि गऱ्यौँ। अनि त्यहाँ लिएर आउनुहोस् तपाईँको बिरामीलाई भनेपछि हामीले त्यहाँ लगेको सर मेटो हस्पिटलमा।
तपाईँलाई समस्या चाहिँ के हो, यसरी मिडियामै हजुर प्रस्तुत हुन पर्यो होइन?
हजुर।
बाबुको लागि स्वास्थ्य उपचार गर्नको लागि हजुरले जो गर्ने बचाउने गर्नुभएको थिएन अथवा आफूले जो गरेको सकिएको हो, के हो?
त्यसको लागि चाहिँ सबैलाई नमस्ते गर्न चाहन्छु म। मेरो चाहिँ आर्थिक अवस्था एकदमै बिग्रेको चाहिँ 2 वर्ष जति भयो सर, किनकि मैले काम गर्न पनि पाइनँ। मेरो भाइको दुइटै किडनी ड्यामेज भएको थियो। अनि मैले वीर हस्पिटलमा राखेँ भाइलाई। अनि त्यहाँ लगभग 2-3 महिना राखेपछि भाइलाई फेरि डिप्रेसन भइदियो। डिप्रेसन भइदिएपछि मैले पाटन हस्पिटलमा नै राखेँ 1.5 महिना जति भाइलाई। पाटन हस्पिटलमा राखिसकेपछि अनि एकदमै आर्थिक अवस्था हुँदै केही नभएर अब गाउँमा पाखोबारी मात्रै छ सर। बेचौँ के बेचौँ केही छैन। घरमा बुवा गाउँमा कपडा सिउनुहुन्छ मेरो। म यहीँ टेलरहरूमा काम गर्छु, गार्मेन्टमा काम गर्छु। अब मेरो नि आर्थिक अवस्था भनेको त्यही 12-13 हजार कमाउने हो, त्यसमा नि कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो।
तपाईँहरू यहीँ बस्नुहुन्थ्यो?
हजुर, यहीँ काठमाडौँमै बस्छौँ। अनि आर्थिक अवस्था एकदमै नाजुक भएर चाहिँ सर शिशिर भण्डारी सरले धेरैजनालाई सहयोग गर्नुभएछ, धेरैजनालाई मद्दत गर्नुभएछ भनेर अनि सरको कार्यक्रमसम्म आएको म।
अहिले चाहिँ के हो, हस्पिटलमा बाबुलाई कति खर्च भइरहेछ, तपाईँले हस्पिटलमा तिर्नु कति छ?
हस्पिटलमा त दिनको लगभग 17-18 हजार रुपियाँ निस्किन्छ। बाबुलाई एउटा औषधिको 9,000 रुपियाँ पर्दो रहेछ, त्यो झोलावाला औषधिको, त्यो पनि किनेर लगभग 3टा जति खुवाइसकेँ मैले। अनि बाबुलाई त दिनको 17-18 हजार रुपियाँ त हस्पिटलमै खर्चै निस्किन्छ। आइसियुको 4,900 अरे, बेड भाडा 4,000 रुपियाँ भन्नुभएको छ। अनि त्यो अक्सिजन चलाएको चाहिँ घन्टाको सिस्टम हुँदो रहेछ सर। हजुरको सरको अफिससम्म नि आएँ म। अनि सरले अस्ति पनि 10,000 पनि दिनुभयो मलाई बोलाएर, यहीँ अफिसमै बोलाएर 10,000 रुपियाँ पनि दिनुभयो। त्यो 10,000ले चाहिँ केही दिन चल्यो, औषधिहरू चल्यो। अब बुढी भर्खर सुत्केरी भएको, हस्पिटल खर्च त्यत्तिकै थिँदैन थियो। अनि फेरि बाबु बिरामी भइसकेपछि कान्ति हस्पिटल ल्याउने लाने, दुईचोटि त लाने ल्याउने नै गऱ्यौँ कान्ति हस्पिटलमा। अब अहिले 66,000को बिल आइरहेछ। अब मेरो आर्थिक अवस्था एकदमै नाजुक छ। अब मलाई न कसैले ऋण पत्याउने न कसैले दिने। अब दिने जति त पहिल्यै भाइ बिरामी हुँदै मैले लिइसकेको छु।
भाइको उपचारमा चाहिँ कति सकियो?
भाइको उपचारमा त लगभग हामीले 7-8 लाख रुपियाँ सक्यौँ सर।
हजुर कति वर्षको हुनुभयो?
म 23 पुरा लगाएर 24मा लागेँ।
यो हजुरको पहिलो सन्तान बाबु।
हजुर हो।
अब भर्खरै हामी हस्पिटलबाट आएर चाहिँ हस्पिटलको छेउछाउमा परिसरमा के कुरा गर्नु होइन, यता हाम्रो लोकेन्द्रले आफूले पीडा चाहिँ राम्रोसँग बताउन सक्नुहुन्न भनेर चाहिँ हामी स्टुडियोमै आएका हौँ।
केन्द्र नेपाली।
र चाहिँ बाबु चाहिँ 7 महिनामै जन्मिएको, 2 किलो वेट छ होइन।
हजुर
मैले पनि गएर हेरेँ, 17 दिनको हुनुहुँदो रहेछ बाबु, सानो होइन, एकदमै अवस्था एकदमै गाह्रो छ र चाहिँ भेन्टिलेटरमा राखेर उपचार भइरहेछ बाबुको।
हजुर हजुर।
र चाहिँ बुवालाई यो समस्या परिसकेपछि मेरो अफिसमा 2-3 पटक धाउनुभयो, एकपटक मैले सहयोग गरेर पठाएँ, फेरि पछि पनि लौन सर के होला कसो होला भनेर आउनुभयो। मैले चाहिँ एनसी भाइले चाहिँ सहयोग गर्ने चाहिँ बाचा गर्नुभएको छ कहीँ कतै, र चाहिँ तपाईँको छोरालाई म त्यो सहयोग चाहिँ बाबुको तर्फबाट एनसी भाइको तर्फबाट उपलब्ध गराउँछु भनेर भने। एनसी भाइ पनि जानुभयो। कस्तो लाग्यो उता अब हस्पिटलहरूमा पनि पुग्नुभयो तपाईँ होइन, बाबुलाई पनि हेर्नुभयो, अब ठिक ठाउँमा सहयोग गर्न आँटेछु भन्ने भयो हजुरलाई?
मैले हेरेँ होइन, त्यो हस्पिटलभित्र छिरेर चाहिँ जुन त्यो बच्चालाई देखेपछि चाहिँ होइन झन् बढी चाहिँ माया लाग्यो होइन। सानो बच्चा होइन, एकदम सानो, हेर्दाखेरि पनि अब कस्तो क्या भित्रैबाट अलिकति कस्तो कस्तो फिल भयो होइन। एकछिन हेरियो, धेरै हेर्न नि सकिएन होइन। जस मैले सही ठाउँमा नै गरेँ जस्तो लाग्यो होइन। एकदम चाहिँ मैले जुन ठाउँमा सहयोग गर्नु म यस्तैमा सहयोग गरेर चाहिँ एकदम ह्याप्पी हुन्छु क्या, जुन चाहिँ एकदमै गर्नै पर्ने छ क्या होइन। देखेर बाउको माया पनि लाग्यो र सही ठाउँमा सदुपयोग गरेँ जस्तो लाग्यो यो मैले पैसा चाहिँ।
अब बाबुलाई चाहिँ हामीले भिडियोमा धेरै देखाउन सकेनौँ, कारण हस्पिटलले हामीलाई भिडियो खिच्ने इजाजत नदिएको कारणले आमाको चाहिँ भिडियो हामीले प्रस्तुत गऱ्यौँ। आमा चाहिँ के भन्नुहुन्छ, अब बाबुलाई कतिपटक भेट्न दिन्छन्?
बाबुलाई चाहिँ दिनको 3 पल्ट दुध लगिदिने गरेको छ। ढोकाबाट डक्टर आएको गइसकेपछि भेट्नलाई पाइन्छ, एकचोटि भेट्न पाइन्छ। बाबुलाई भेन्टिलेटरमा राखेको छ। एकचोटि भेट्न पाइन्छ। दुध चाहिँ टाइम टाइममा त्यो सकिने बित्तिकै लगिदिनुपर्छ। अनि आमाले पनि भेटिरहेको हुन्छ, ऊ पनि धेरै पिर मानिरहेको छ, रोगको रोइ गर्छ। अनि अब उसलाई कसरी फकाउनु, अब म कहाँ पैसा कसैसँग मागेको छु भन्दाखेरि पनि।
हजुरलाई चाहिँ अब यो आपत्तिमा चाहिँ विपदमा त अब तपाईँ धेरै तनावमा हुनुभयो होला होइन, हुन्छ नि, अब कसरी टार्ने कसरी के गर्ने भनेर सोच्नु भएको थियो?
हजुर, मैले त अब सरहरूको युट्युब च्यानल मार्फतबाट धेरैजनाले सहयोग पनि गर्नुभएछ। सरहरूले दुई शब्द बोलिदिँदा मेरो बाबुको ज्यान बच्छ भने सरहरूले सहयोगको लागि केही अपेक्षा गरिदिनुहुन्छ कि भनेर म सरको कार्यक्रममा चक्रपथदेखि नै धेरै हिँड्दै आएँ। हिजो पनि हिँड्दै आएको थिएँ, अस्ति पनि हिँड्दै आएको थिएँ। अस्तिको सुरुको दिन सर मसँग गाडी भाडा पनि छैन भन्दा हजुरले मसँग 10,000 रुपियाँ छ, म फेरि तपाईँलाई सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यही भएर आशा लागेको थियो। अनि सरले फेरि मलाई केही सहयोग गर्नुहुन्छ कि भनेर म यहाँसम्म फेरि आएँ। सरले मलाई सहयोग पनि गर्नुभएको छ, धेरै मार्फतबाट पनि सहयोग गरिदिनु होला, मेरो बाबु बचाइदिनु होला भन्न चाहन्छु सर।
एनसी भाइ, अब हजुरले चाहिँ सहयोग बुझाउनुहोस् बाबुको बुवालाई।
त्यसपछि हामी अरू कुरा गरौँला। आफूले टिकटकमा लाइभ बसेर लाइभ होस्टिङ गरेर कमाएको पैसाबाट केही सामाजिक योगदान दिउँ भनेर चाहिँ हाम्रो स्टुडियोसम्म पाल्नुभएका रिदम क्षेत्रीले आज बाबु संयोग नेपाली जो चाहिँ 17 दिनको मात्रै हुनुहुन्छ र चाहिँ यति बेला भेन्टिलेसनमा हुनुहुन्छ, जीवन मृत्युको दोसाँधमा हुनुहुन्छ, जन्डिस समस्या, निमोनिया र चाहिँ मुटुमा पनि समस्या भएको,
हजुर, अपरेसन पनि गर्नुपर्छ भनेको छ सर।
अपरेसन गर्नुपर्ने समस्या बताइरहँदा बुवा हामी कहाँ हारगुहार गर्दै आइरहँदाखेरि एनसी भाइको यो साथ सहयोग मिल्यो र चाहिँ 35,000 रुपियाँ भन्नुभयो होइन?
हजुर, 35,000 रुपियाँ चाहिँ उहाँलाई चाहिँ मैले 30 दिन लगाएको थिएँ। उहाँ चाहिँ मैले चाहिँ माया लागेर होइन 5,000 अझ बढी थपेर चाहिँ उहाँलाई 35,000 चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। म चाँडै तपाईँको बाबु चाहिँ निको होस् होइन, निको भएर चाहिँ राम्रो खबर सुन्न पाइयोस् त्यही चाहन्छु म चाहिँ।
के भन्नुहुन्छ? उहाँले चाहिँ टिकटकमा लाइभ गर्नुहुन्छ, त्यसपछि चाहिँ यो सहयोग चाहिँ हजुरलाई दिनुभयो।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो बाबुको लागि, मेरो बाबु भेन्टिलेटरमा राखेको छु। के मुटुको पनि समस्या छ भनेको छ, त्यो सास फेर्नलाई पनि गाह्रो भइरहेको भनेको छ, अपरेसन पनि गर्नुपर्छ भनेको छ गङ्गालालमा लगेर। मैले रिपोर्टहरू त लिएर आएको छु, चेकअपहरू गरेर। सबैले उहाँ जस्तै गरी सहयोगी मन धेरै हुनुहुन्छ नेपाली, देश विदेशबाट सबैले शिशिर भण्डारी सरको कार्यक्रम हेर्नुहुन्छ, सबैले सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला। मेरो बाबुको खर्च लगभग 4-5 लाखभन्दा बढी लाग्छ होला, अहिलेसम्म यति फिक्स लाग्छ भनेको छैन। मेरो बाबुको दिनको 17-18 हजार रुपियाँ निस्किरहेको छ बिलमा। सबैले सहयोग गरिदिनु होला, उहाँ जस्तै सहयोगी भावना हुने व्यक्ति धेरै हुनुहुन्छ, सबैले साथ सहयोग गरिदिनु होला उहाँको जस्तै गरी।
लोकेन्द्र, हजुर काम चाहिँ के गर्नुहुन्थ्यो पहिला? अलिकति जोगाउने बचाउने भन्नाले अब तपाईँको भाइको उपचारमा पनि खर्च भयो होइन, काम चाहिँ के गर्नुहुन्थ्यो भन्नु त?
हजुर, काम त म सानोमा गाडी लाइनमा नि काम गरेको छु सर। मलाई कोटेश्वरबाट त्यो गाडीबाट त्यो म रामेछापबाट भागेर आएको थिएँ सानै बेलामा। अभाव त्यत्तिकै थियो घरमा खाना ओर्न। पहिला रामेछाप त अहिले खुर्कोटको बाटो बनेर छिटो बाटो भएको हो सर, नत्र त रामेछाप पहिला दुर्गम क्षेत्र नै हो। कसैले चित्त नबुझी माफ गरिदिनु होला, मैले दुर्गम क्षेत्र बोलेँ। अहिले खुर्कोटको बाटो खुलेर सर्टकट पर्यो, नत्र हामी यता मुडेको बाटो हुँदाखेरि धेरै लङ टुर पर्थ्यो। घरमा चामलको भात खान नि सर धेरै धौधौ पर्थ्यो। किन धौधौ पर्थ्यो भने चाहिँ मेरो बुवा चाहिँ अरूको घरमा, मेरो बुवाको हजुरबुवा हजुरमम्मी चाहिँ सानै बेलामा बितेर 7-8 वर्षको उमेरमा बितेर चाहिँ मेरो बुवालाई अरूलाई नै लगेर पाल्नुभएको, मेरो जेठो हजुरबुवाले लगेर पाल्नुभएको। मेरो घर चाहिँ अलिक तल थियो। पहिला गाउँको घरहरू खरको छानो हुन्थ्यो सर। अलिअलि कमाउँदै जोगाउँदै गरेर अहिले चाहिँ जस्ताको छानो लाउनुसम्म पुगेको थियो। फेरि तनावै तनाव भयो। मेरो मम्मीको छातीको नि अपरेसन गरेको छ अनि यहीँ बिएमबी हस्पिटलमा, अनि मेरो बुवाको हातको अपरेसन नि गरेको छ यहीँ टिचिङ हस्पिटलमै सर। अनि यो बिमारीकै बिमारीको कारणले मैले अनि कहाँ के गर्ने, यो सबैतिरबाट बिग्रियो। कमाइ त नगर्ने होइन, मैले सानो गाडी लाइनमा पनि काम गरेँ, त्यसपछि ब्याग कारखाना काम गरेँ सर। ब्याग कारखाना पनि कमाइ भएन। त्यसपछि ठमेलमा टुरिस्ट लाइनमा पनि काम गरेँ, त्यहाँ पनि आर्थिक अवस्था त्यस्तै भयो, कमाउन सकिनँ भनौँ न। अब जति फास्ट गऱ्यो त्यति कमाइ हुन्छ, गार्मेन्ट लाइनमा त कमाउन सकिनँ। अनि त्यहाँबाट फेरि अहिले जिन्स प्यान्टहरू बनाउँछु, जिन्स प्यान्ट ज्याकेटहरू बनाउँछु। त्यही महिनाको त्यही 15-16 हजार हुन्छ। कोठा भाडा तिर्नु पर्यो, घरमा बुबा आमालाई हेर्नु पर्यो, बुढापाका बुवा आमा हुनुहुन्छ। सबैतिर हेर्दा मेरो आर्थिक अवस्था यत्तिकै, कमाएको त त्यही घरमा हेर्दा कोठामा हेर्दा अनि कोठा भाडा तिर्दा यस्तै भइरहेको छ सर।
श्रीमतीले के भन्नुहुन्छ तपाईँलाई अब बाबुलाई यति खर्च लागिरहेछ भनेर?
अब श्रीमतीले त अब कसरी बेहोर्ने के गर्ने, अब हामीलाई सहयोग गर्ने पनि मेरो आफन्तहरू पनि म जस्तै जस्तो म छु त्यस्तै हुनुहुन्छ। अब कसैले सहयोग गरिहाल्नुभयो भने त्यसै भन्नुहुन्छ, फेसबुकमा फोटो हालिदिन्छु तेरो, त पैसा दिँदैनस् भन्नुहुन्छ। मेरो आफन्तहरूले पनि कोही बोलाउनुहुन्छ, एटिएम कार्डमा पैसा छ कि चेक गर्छु भन्नुहुन्छ, मोबाइल स्विच अफ गरेर बस्नुहुन्छ। मेरो आफन्तहरू त्यस्तै हुनुहुन्छ। सरले बुझिहाल्नुभयो होला कस्तो हुनुहुन्छ भनेर। आफन्तहरूप्रतिबाट भन्दा पनि मलाई सबैले बाहिरी देश विदेश सबैले जतिले हेर्नुहुन्छ त्यति सबैजनाले सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
रिदम भाइ, हजुरले आजको यो सहयोगसँगै अब भविष्यमा पनि चाहिँ अब दुखी गरिब पीडितहरूलाई सहयोग गर्ने बाचा गर्नु भएको होला होइन? जस्तै अब यो गरिरहँदाखेरि झनै आफूलाई चाहिँ आत्मसन्तुष्टि मिल्दै जान्छ। जस्तो पीडामा छटपटाइरहेको एउटा बाबु, 17 महिनाको बाबुलाई तपाईँले यो सहयोग गर्नुभयो, एउटा चाहिँ खुसीको कुरा, के अरे पीडामा छटपटाइरहेको एउटा बाबु, 17 दिनको बाबुलाई यो सहयोग गर्न पाउनुभयो होइन?
17 दिन।
बाबुको दुःख, बाबुको बुवाको दुःख एक ठाउँमा र आफूले सहयोग गर्न पाउँदा एउटा आत्मसन्तुष्टिको कुरा पनि हुन्छ। यसपछि चाहिँ हजुरलाई पनि अझै अरू ठाउँमा पनि गर्न सहयोग गर्न मन छ होला होइन?
मलाई छ यस्तो केसहरू मैले देखेँ भने होइन, मैले जति सकेको फेरि पनि यस्तोहरू मैले गरिरहेको हुन्छु र गर्छु।
हजुर, हुन्छ, तपाईँलाई चाहिँ यो चाहना हुन्छ नि, सहयोग गर्ने चाहना अझै बढोस्, हामी यही चाहन्छौँ र चाहिँ धेरै धेरै धन्यवाद। यो पीडामा तपाईँले चाहिँ मलम लाउने काम गर्नुभएको छ। हजुरलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ।
एकदम धेरै तपाईँलाई thank you so much भन्न चाहन्छु। हजुरको यो च्यानललाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मैले आगामी दिनहरूमा पनि यस्तो सहयोगहरू गरेँ भने हजुर मार्फत नै गर्नेछु होइन, त्यही भन्न चाहन्छु सबैलाई। त्यही हो अब होइन, सहयोग भनेको अब आवश्यकता पर्दा, इमर्जेन्सी पर्दा जसलाई सहयोग गरिन्छ नि त्यही नै हो क्या होइन। जस्तै उहाँलाई चाहिँ मैले अब 35,000 सहयोग गरेँ, अब यतिले त उहाँको खर्च टर्नेवाला त छैन, मैले सकेको गरेँ होइन। जस उहाँको चाँडै राम्रो होस्, उहाँको बाबुलाई चाँडै निको होस् पनि भन्न चाहन्छु। त्यही।
लोकेन्द्र, हजुरले पनि अन्तिममा के भनिदिनु सबैलाई?
अन्तिममा के भन्छु भने जतिले हेर्नुभएको छ सेयर गरिदिनु होला, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न सेयर गरिदिनुहोस्, सबैले सहयोग गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्, मेरो बाबुलाई बचाइदिनु। जम्मा 17 दिनको छ मेरो बाबु, यही भन्न चाहन्छु सर।
हुन्छ, र 17 दिनको बाबुको प्रसङ्ग, बाबुको भिडियो हामीले धेरै तपाईँमा आज राख्न पाएनौँ। यो अब बाबु सानै भएको कारणले पनि र चाहिँ भेन्टिलेटरमा राखेको कारणले पनि बाबु चाँडै निको हुनुहोस् र चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना छ बाबुलाई। र त्यो आमाको पीडा पनि हामी बुझ्न सक्छौँ। मम्मीको नाम के हो?
बिन्दा नेपाली सर।
बिन्दा बहिनीको पीडा पनि बुझ्न सक्छौँ। सानै हुनुहुन्छ र चाहिँ यो पहिलो सन्तान यसरी चाहिँ आफूबाट यतिका दिनसम्म चाहिँ टाढा रहिरहँदाखेरि र चाहिँ त्यति ठुलो रोग लाग्यो भन्ने थाहा पाइरहँदाखेरि उनीमाथि पनि के बितेको होला, गाह्रो छ। हजुरहरूले सबैले साथ सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु। र चाहिँ आजको यो सहयोगी अभियानमा सहयोगी हात बन्नुहुने हाम्रो रिदम क्षेत्री भाइलाई पनि मुरी मुरी धन्यवाद दिँदै म यो बसाइबाट बिदा माग्छु। आशा गरेँ यो भिडियोलाई धेरै सेयर गर्नुहोला। क्यामेरामा सुसन खत्री, शिशिर भण्डारी बिदा मागेँ। नमस्कार।